उग्रसेनको दरबारमा। नारायण, यसलाई मात्रै धेरै ननचार, तँ यहाँ आइज त एकछिन। अब सम्धि र राजेन्द्र तँ यता आइज। नारायण हरि यो अमृतले गरी यसरी जब यही बेलाको अवसरमा गएर उतातिर कंसले के गरेछ भनेदेखि आफ्नो बाउलाई पनि झ्यालखानमा हालेछ अनि आफै राजा भएर राजकाज गरिरहेको यस्तो अवस्थामा यो मौकाको विषयमा अनि दरबारको अगाडि गएर वासुदेवले नारायण हे हरि लागे बोलाउन।
हुन्छ, बस्नु बस्नु। हुन्छ, भेट्छ सबै।
त्यो बेलामा लागे बोलाउन।
ए मध्यरातमा कोही छैन साथमा लागे बोलाउन। नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित त्यो मौकाको विषयमा वासुदेवको आवाज सुनेर राजा कंस पनि आएर ओहो ज्वाइँ साहब आउनुभयो।
आइसके।
पहिला पालि जन्मेको छोरो मायाको डोरो ए जेठानज्यू नारायण दैव हरि ल्याछु पुर्याउन। ए मारे पनि मार पाले पनि पाला ल्याछु पुर्याउन।
मारे पनि मार पाले पनि पाला ल्याछु पुर्याउन।
नारायण नारायण हरि यो अमृतले गरी भन्न लाग्नुभयो, हे प्रभु हजुरलाई मार्ने त अष्टौं गर्भ मात्रै हो नि है। अब यो पहिलो गर्भले मार्दा पनि मार्दैन, यसलाई जतनले अब हामीले त बाचा हार्यौं, कबल हार्यौं, हजुरले बाचा गर्नुभयो, कबल गर्नुभयो, केही कारणले मैले आज यो पहिला जन्मेको छोरो नारायण दैव हरि ल्याएको पुर्याउन।
भिडियो बनाएर हालिदिनुहोस् है। बनाउनु हामी राम्रै नाच्छौँ, फेरि फेरि नाच्छौँ हामी।
नारायण नारायण हरि यो अमृतले गरी यसरी त परिबन्धसित कथै बरानी त यही मौकाको विषयमा यसरी जब भन्न लाग्नुभयो कि अनि त्यसपछि के भन्नुहुन्छ भनेदेखि अनि यतातिर त्यो कंसलाई पनि केही दया लाग्यो र के भन्यो कंसले भने, के वासुदेव ज्वाइँ तिमी इमान्दार रहेछौ, सत्यता रहेछौ, सत्यता डगाउँदैन रहेछौ, त्यसै कारणले अब यो मलाई अरू कुनै पनि सात भाइ छोरा मलाई चाहिँदैन, मलाई त्यही अष्टौं गर्भ मात्रै ल्याइदेऊ भनेर जब भन्दाखेरि अनि यो छोरो तिम्रो औ हुर्काउ बढाउ पढाउ आफै गर।
खिचेर हालिदिनु होला। हामी वरिपरिको नाच्छौँ, वरिपरिको बेग्लै बेग्लै हामी एक थरी मात्र नाच्दैनौँ।
नारायण दैव हरि लैजाऊ भन्नुभयो। नारायण अब यो दुईटा बुढाहरूले चुङ्गिहाल्छन् है अहिले। नारायण हरि अमृतले गरी यसरी त परिबन्ध सीता कठै बरा नित यो मौकाको विषयमा म अलि चुमिन अनि छोड्दै छोड्दैन अहिले उही गरेर यसरी भनेपछि हर्कै मन गरिकन छोरो च्यापेर नारायण दैव हरि जान लाग्नु भयो। नारायण हरि योगामृतले गरी उतातिर देवताहरूलाई दुःख लाग्न थालिसक्यो। हेर्नुहोस् न, अब यसो गरेर सबै मारेन भनेदेखि अब देवताहरूलाई पनि गाह्रो थियो। त्यसै कारणले भगवान विष्णुले त्यही मौकाको विषयमा सारा कुरो बताएर नारायण मुनिजीलाई नारायण दैव हरि पठाइदिनु भयो।
त्यो बेलामा पठाइदिनु।
नारायण
हजुर।
नारायण हरि योगामृतले गरी यसरी त।